Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we
त्यसै गरी एथलेटिक्स सैनिक शारीरिक तालिम केन्द्र तथा ललितपुरमा हुने रहेको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै हुने रहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। कबड्डी सशस्त्र प्रहरी बल हलचोकमा हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वुसु हरसिद्धिमा हुने कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कराते ललितपुरको टिके टंक बुढाथोकी। बेथल एजुकेसन एकाडेमी गोदावरी 7 मोरङका फाउन्डर प्रिन्सिपल जिल्ला सदस्य दीपक नेउपानेज्यू र युवा व्यवसायी डिजे रूपक सापकोटा यहाँ उपस्थित हुनुहुन्छ र गायक सङ्गीतकार टंक बुढाथोकी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई काठमाडौँ ल्याउने र उहाँलाई पढाउने जिम्मेवारी बोक्नुभएका तिनैजना महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हेलो,
हेलो,
सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
यतिखेर यो टाइममा हामी उभिरहँदाखेरि, अशोक यहाँ उभिरहँदाखेरि एक महिनाको पिरियडमा बाटोमा हिँडिरहेको अशोकले नेपाल सरकारको तर्फबाट आयोजना भइरहेको कार्यक्रमको ब्याज लाउन पाउँदाखेरि अबको मेरो इन्टरभ्यूमा, मेरो जीवनको इन्टरभ्यूमा सबैभन्दा खुसीको क्षण कुन रह्यो भन्दा आजको यो दिन रहनेछ। Thank you so much. दसौँ
Thank you.
राष्ट्रपति रनिङ प्रतियोगिता 2074-75 आयोजक टिमलाई अशोक के भन्ने
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
पक्कै पनि अशोकलाई धेरै हामी सिकाइरहेका छौँ। भेटेका दिनदेखि नै कसरी गीत गाउने, कसरी बोल्ने, पढेका कुराहरू कसरी सिक्ने। हामीसँग बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपाने सर पनि यही हुनुहुन्छ, जसले चाहिँ अहिले यतिखेर अशोक दर्जीलाई आफ्नै होस्टेलमा राखेर क्लास 10सम्म पढाउने जिम्मेवारी लिनुभएको छ। त्यसै गरी डिजे रूपक पनि यही सँगै हुनुहुन्छ, हामी सँगै आएका छौँ, जसले चाहिँ झापाबाट अशोकलाई मसँग ल्याइदिनु भयो। सम्पूर्णलाई thank you भन्न चाहन्छु म। सम्पूर्ण मिडिया, युट्युबर, सम्पूर्ण साथीहरूको, दाइहरूको कारणले गर्दा पनि आज अशोक यो ठाउँमा पुगेको हो जस्तो लाग्छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। थोरै टाइम लिएँ मैले अशोकको प्रस्तुति लिनुभन्दा अगाडि। र यतिखेर अशोक दर्जीको लागि घर निर्माणको कार्यक्रम पनि हामी गरिरहेका छौँ। एक महिनाभित्रमा काम सक्ने भनेर हाम्रो योजना सुरु भइसकेको छ। यसका लागि देश विदेशबाट माया गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि अशोक अनि हामी म दुवैजना thank you भन्छौँ।
Thank you.
Thank you so much. अब हाम्रो गीत सुरु गर्न गइरहेका छौँ। अशोकको टाइमिङको प्रब्लम हुनसक्छ, सकेसम्म अशोकलाई म सम्हाल्ने प्रयास गर्नेछु। अशोकको तर्फबाट केही मिस्टेक भयो भने म क्षमा मागिरहेको छु। Thank you so much. मन बिनाको धन ट्र्याक प्लिज। सबैले अशोकको हौसलाको लागि ताली बजाइदिनुहुन्छ, साथीभाइ बहिनीहरूले पनि गाइदिनुहुन्छ, हामीसँगै ताली बजाइदिनुहुन्छ सबैजनाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले ताली बजाइदिनुहुन्छ प्लिज। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई नियाल्ने आकाश पनि भन्, मन।
पर्यो छुट्याउन एकै चित्त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त फेरि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
धन्यवाद। बाल कलाकार अशोक दर्जीको साथमा टंक बुढाथोकी, सानो मान्छे ठुलो प्रतिभा, उहाँको विशेष प्रतिभालाई एकचोटि फेरि पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको समय मायाको चिनो प्रदान गरिदिनु हुनको समय सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई कार्यक्रम समापन भए पश्चात फोटो सेसन कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, कार्यक्रम समापनपछि सबैजनाले फोटो सेसन गर्न पाउनुहुनेछ। माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माज्यूमा परिषदका सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि टंक बुढाथोकीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार स्कुलका प्रिन्सिपल रिता राई दाहालज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कल्चरको बारेमा थोरै जानकारी गराउन चाहे। त्यसै गरी एथलेटिक्स सैनिक शारीरिक तालिम केन्द्र तथा ललितपुरमा रहेको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै हुने रहेको कुरा सबैलाई जानकारी गर्न चाहन्छु। कबड्डी सशस्त्र प्रहरी बल हलचोकमा हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी उसु हरसिद्धिमा हुने कुरा यहाँ सबैलाई जानकारी गर्न चाहन्छु। त्यसै गरी कराते लैनचौरको टिटी हलमा हुने कुरा यहाँ सबैलाई जानकारी गर्न चाहन्छु। त्यसै गरी तेकन्दो कोटेश्वरको तेकन्दो दोजोमा हुने कुरा यहाँ सबैलाई जानकारी गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अब भने म यस कार्यक्रमको अन्त्य अन्त्य घडीमा आइसकेको छु। अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका माफ गर्नुहोला। आजको यस कार्यक्रमलाई यही समापन भएको कुरा यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिबाट सबैलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालिका कविता दर्जी बिदा हुन चाहन्छु। नमस्ते। यसै
छोडेकै छैन पाएको कुरा।
मलाई काटेको।